यहाँ। हेलो सिन्धुलीको मै नमस्ते।
नमस्ते हजुर।
के छ हजुर, सन्चै तपाईँ?
सन्चै छु।
कहाँ हो पहाड घर?
सिन्धुली।
सिन्धुली।
हजुर।
खाना खानुभयो तपाईँले?
अँ, खाइसकेको।
किन खानुभयो?
भोक लागेर।
किन भोक लाग्छ?
खै।
भर्खरै आउनु भएकी सिन्धुली कालीको विषयमा पनि भूपेन्द्रले समाचार बनाउने प्रयास गरेका छन्। सिन्धुली काली पनि विभिन्न विषयमा उहाँले भिडियो कहिले घाँस काटेको, कहिले खोलामा पसेको लगायतका भिडियोहरू उहाँको सार्वजनिक भएका छन्। सबै भिडियोहरूमा दर्शकहरूले उत्तिकै माया देखाउनु भएको छ। सिन्धुली काली पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। उहाँलाई फलो गर्नेको सङ्ख्या करिब 53,000 पुगेको छ भने 296 जनालाई उहाँले फलो ब्याक समेत दिनुभएको छ। सिन्धुली कालीको भिडियोहरू सँगसँगै उहाँले लगाउनु भएको ट्याटु पनि पछिल्लो समय चर्चाको विषय बनेको छ।
खै हेरौँ न कहाँ टाटु।
रवि ट्याटु कहाँ छ?
यो रेडियो नेपाल त हामी 4 कक्षा पढ्दाखेरि यस्तै आवाजको रेडियो नेपाल बज्थ्यो भने।
त्यही सुकर करो प्रत्यक्ष देख्ने पारियो। सिन्धुलीजी
हजुर।
तपाईँको साँच्चै टाटु छ?
छ।
भिडियो हेर्नु पर्यो नि त।
कहाँ? तपाईँ जस्तो म बाटो छैन भुक्दैन जाने, के देख्ने बित्तिकै भिडियो गरेर हेर्ने।
जिउभरि छ।
सिन्धुलीजीलाई अब यो सिन्धुलीजी तपाईँलाई समाचार मन पऱ्यो कि परेन?
दाइ, ट्याटु त डेन्जर पो रहेछ।
यो मैले पनि हेर्न भ्याएको छ है। त्यही भएर किन अरूभन्दा ड्याङ किटाङ फलो बढ्यो भनेको त ए केटाहरू त ए किन अरूभन्दा भर्खर 2 मिनट पनि आएको छैन गेस्टमा ड्याङ किटाङ 500 पुग्नु लाग्यो भनेको टाटु हेरेर।
रबिनजी एकचोटि गएर हेर्नुहोस्,
ट्याटु त 5-6 लाखकै हो क्या।
म त हेर्दिनँ, म त मसँग एउटा मात्र मोबाइल छ, म देख्दिनँ।
जानुहोस् जानुहोस्। होइन तपाईँ इन्सपायर हुन सक्नुहुन्छ क्या,
बाबै बबाल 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 ट्याटु रबिन हेरिहाल।
किनभने ओहो ट्याटु त यस्तो होस् भने जस्तो तपाईँलाई लाग्न सक्छ। तपाईँ पनि भोलि गएर ट्याटु खोप्ने सम्भावना बढेर गएको छ।
अति भन्यो यार
ट्याटु
जानु त गएर।
मलाई, खै अति भन्यो यार,
ढानेको त कपडै लाउनु नपर्ने जस्तो।
अति भन्यो यार मलाई।
सिन्धुलीजी
के छ त्यस्तो खास खै
हजुर।
तपाईँको विषयमा बढाइ चढाइ गरियो, के गरियो, कसो गरियो, समाचार भन्यो ओरियो, दायाँ बायाँ भयो भने चाहिँ सरी है त।
केही छैन, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ।
हेर्न पर्यो। सिन्धुली काली के नाम? SINDHULI Sindhuli, KALI काली। हेर न के रहेछ टाटु यार मा।
रबिन बेहोस अब।
पहिलो भिडियो हेरे भइगयो नि।
ए मेरा बा टाटु खोप्ने भाग्यमानी को हो? ए मेरा बा हँसिया उधार बस्या नि त नि। ए तेरीमा कलेक्सन के झल्को मेटा त आशिका। अँ बहिनी, दोस्रोमा फेरि के हो कपडा खोले जस्तो गर्ने? ए अँ तेरीमा कुन चाहिँ भाग्यमानी बोयफ्रेन्ड पर्ने भयो? ए सरी नै
त्यहाँ हेर्नु न रबिनजी, अलि तलतिर घाँस काट्नु भयो कि अरे साधारण कपडामा अरे कि
ए मेरा बा। अनि आगोमा बसेर के सेकाएको त्यस्तो? नै नै सिन्धुलीजी
हजुर।
होइन। तर
खोलातिरको हेर्नुपर्छ रे रबिन।
होइन रबिनजी, तर साँच्चै यो पक्षपात भइरहेछ है गाइस।
हजुर
तपाईँहरू सबैजना बराबर प्लस थिच्नु। सिन्धुलीजीको भर्खर आउनु भएको 1000 क्रस।
तर एउटा कुरा कि मान्छेलाई भाइरल हुन केही न केही गर्नु पर्दछ। ट्याटु खोपेर भाइरल भइसक्यो मान्छे अब दाइ।
घाँस काटेर कहाँ छ? घाँस काटेर
रविन दाइ।
भिडियो खिच्ने मान्छे को?
बहिनी तिमी ट्याटु खोप्दिनौ, खालि दौडिन्छौ, दौडेर आउँदो रहेछ।
ए मेरा बा है
11 नम्बरको भिडियो क्या रबिनजी, गन्दै गन्दै जानु न 11 नम्बर।
तपाईँ यहाँ घर नै कमेन्ट पढ न। ओ काली ए धेरै राम्रो त।
भूपेन्द्र दाइ त कमेन्ट झरी पढेर आउन भ्याउनु भएछ आम्मामा।
होइन होइन, त्यो कमेन्ट भने होइन, उहाँले त्यो रिप्लाई गरेको छ नि माथि स्क्रिनमै छ नि ठुलो, त्यो चाहिँ भनेको।
दाइ, दाइ भाउजूलाई भनिदिनु।
घाँस काट्न गएको पनि हेरौँ साधारण कपडा मारे। घाँस भने कुन चाहिँ घाँसले कमेन्ट गरेछ पन्नी के छ? यो के खालको टाटु हो यार? के चिल जस्तो
दाइ खाना खानुभयो?
ए यार, केटीले पनि अनेक अनेक गर्ला यार।
कलेक्सनले नाइटो मुनि टाटु छ यार, यहाँ अर्को टाटु छ यार, कति भाग्यमानी बिरालो यो। ए नै
भूपेन्द्र दाई हेर्न गइराख्नु भएको छ।
सिन्धुलीजी
हजुर।
भूपेन दाइलाई भ्याइ नभ्याएछ 10 नम्बरको भिडियो 11 नम्बरको भिडियो भन्दै।
काशमा यो बिरालो भयो भन्नु के
समाचार भन्ने मान्छे जानु भएको भएकै हो त।
अर्को जुनीमा बिरालो बन्नुपर्छ क्या?
होइन, मैले त अघि सुरुमै हेरेँ, त्यही भएर अलिकति समाचार भने त्यहाँदेखि छैन। उहाँको सबै भिडियो राम्रो छ।
तपाईँ
एउटा कुरा चाहिँ रबिनजी, मैले एउटा सानो ट्याटु खोपेको छु हातमा र त मलाई कस्तो दुख्यो होइन। उहाँको त दुइटै हातभरि छ, दुइटै हातभरि कति धेरै त्यो खप्नु भयो होला भन्नुहोस् न।
होइन
ट्याटु हान्दा लट्ठिनु भएको थियो होला कि।
टाटु खोप्ने मान्छेको भाग्यमानी हो यार। यस्तो अब आशिका बहिनी सिधा कुरा, अब काठमाडौँ गएर दुईवटा म्युजिक भिडियो खेल्छु, त्यसपछि टिकटक लाइभ छोडेर म पनि अर्को अब टाटु बनाउन सिक्छु। नै च्वाक च्वाक केटी मान्छे टाटु बनाउन पाइँदो रहेछ। हामी के फोकटा हिलो खान यार। सिन्धुलीजी
हजुर।
अर्को जुनिया तपाईँकै घरको बिरालो हुन पाऊँ भन्ने थियो क्या।
केटी त देख्नै हुँदैन दाइलाई, के भएको यस्तो?
के रे
केटी त देख्नै हुँदैन।
तिमीले कुन चाहिँ केटा देखिरहौ र? ऊ पनि केटी थाहा भयो, ऊ केटी पनि थाहा भयो, हामीले भिडियो हेरिसक्यौँ। तर मान्छे राम्रै हुनुहुन्छ। तपाईँको विवाह भयो सिन्धुलीजी?
केटी त देख्नै नहुने रहेछ के रुबेनले
के के भन्छ?
एक्सक्युज मी मिसुजी, एकैछिन तपाईँ बन्द गर्नुहोस्।
टाटु।
तपाईँको बिहे भयो?
खोइ के भन्ने अब, भयो भन्यो भने कोही छैन सँगै।
भएन भन पनि अब त्यस्तै छ क्या हो।
अँ, भर्न गोर्खा जिन्दगी।
बिरालो रहेछ बिरालो।
ए कुरो बुझ्यो, कुरो बुझ्यो। एनिवे अनि के छ तपाईँको वास्तविक नाम चाहिँ के?
सुषमा
लामा?
श्रेष्ठ।
मेरो जिन्दगीमा किन नेवार नेवार्नी मात्र आएन यार? नै होटलवाले पनि नेवार्नी, जालीवाला पनि नेवार्नी, सुषमा के?
अनि अर्को कुरा थाहा छ दाइ, फेरि जति नेवार्नी तपाईँको लाइफमा आउँछ नि ट्याटु चाहिँ हानेकै हुन्छ नि दाइ, के भएको?
अचम्म अचम्म, सिन्धुलीले यहाँ हान्नुभयो, उसले नाइटो मुनि हाट पागलै भइदियो रासाईको। ए यार पाटघर कहाँ हो? कहाँ हो पाटघर?
कसको मेरो भन्नुभयो?
कसको?
हजुर
कसको भन्नुभयो दाइ?
दुइटैको।
मेरो त भोजपुर हो दाइ।
सिन्धुलीजी यार आमामा टाटुमा लास्टै पावर रहेछ, भर्खर आएको मान्छेको 1000 पुगिसक्यो आशिका हेरे हेरे।
होइन, यो ट्याटु खोप्नु कहाँ खोप्नु भयो, कति खर्च लाग्यो हो त्यति सिन्धुलीजी त्यति गर्नलाई?
मेरो त भन्नु
भूपेन्द्रजी घरमा श्रीमती हुनुहुन्छ, तपाईँको त सरकारको विषय होइन।
होइन, हामी यस्तो छ, बेबी र म पनि ट्याटु खोप्छु, मैले अघि त्यही भने नि, मैले पनि त्यो हातमा सानो खोपेको छ, तर त्यति गर्दै धेरै दुख्यो क्या, धेरै नै दुख्यो।
मलाई चाहिँ के भएको, ट्याटु कहिले मन परेन हान्न,
मैले पनि कहिले हान्नु बहिनी यार,
कहिले मन परेन दाइ।
मेरो पनि छ अरे को मान्ने हो नि केटी। छ बुढालाई देखाऊ, हामीलाई थोरै देखाऊ। ए छ भन्दैमा कि हामी हेरिदिन्छौँ र यार। नै एउटा कुरोले ल रमाइलो पनि भयो। सिन्धुलीजी नाइस टु मिट, खुसी लाग्यो तपाईँलाई देखेर।
हस् हस्, धन्यवाद तपाईँलाई नि।
यस भिडियो चाहिँ कन्टेन्ट बलियो छ यार। म त हेर्छु मा यार, भर्खर जोडेको छ गेस्टमा यार, 2 मिनट भएको छैन, वात्ती फल्स बढ्छ किन भनेको त केटा च्याङ्ला केटा त पुरा उहाँ गएर पुरा होइन भिडियो हेरेर पो आउँदो रहेछ त नि। राम्रो केटीदेखि नआउने नि, मभन्दा बढी च्याङ्ला रहेछ केटाहरू। किन यार आशिका बहिनी 4 घन्टा अघिबाट घुमिरहेको छ, जम्मा 300 फलोमा अड्किरहेको छ। यो सिन्धुली भन्ने केटी भर्खर आएर यार 400-500 पुगिसक्यो किन भन्छु त केटाहरू त ड्याङ्की ड्याङ्की टाटु हेरेर आएर फलो गर्दो रहेछ।
ए भयो भयो दाइ।
औडा साइको होइन, that's a power of the woman, specially tattoo यार।
ल एकजना तलबाट के लेख्नुभयो छोरी मान्छेले, यो रबिनलाई हेर्न रातिको 1 बजे उठेको छु अरे।
को हो?
तल क्याप लाउनु भएको छ नि, क्याप मलाई तान्ने अप्सन दिएको भए पो तान्ने।
तान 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 को हो? तान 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 को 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 होइन, अब टाइम भइसक्यो भयो। ल अब चाहिँ के छ है, अब समय एक भयो यार, अब भोक पनि लाग्ला, हिलो पनि खनाएको छु, धुनुपर्छ अब। ल आजलाई के छ, अब अन्तिम गरौँ है।
भोजपुर कुन ठाउँ हो भन्नुभएको छ। भोजपुर कुन ठाउँ चाहिँ थाहा छैन, म कहिले गएको छुइनँ। पहाड जस भोजपुर भन्ने चाहिँ थाहा छ है मलाई, त्यति हो।
तिमी झापाको बहिनी, तिमी झापाको, झापा भएपछि तिमी केपी शर्माको मान्छे पर्यौ।
म झापा त्यति बसिनँ दाइ,
होइन, झापा त्यसरी
झापाको
हेर्दा त केपीको
नभन्नु कि,
2 वर्ष मात्र
नातिनी जस्तो
झापा त्यो
बसेको।
हुनुहुन्छ त।
झापा मुक्तिचोक भद्रपुर रोड बिजुली अफिस त्यस्तो त्यो नभन्नु कि।
ए
केपीको नातिनी जस्तो हुनुहुन्छ हेर्दा त।
के नानीजी?
केपीको नातिनी जस्तै हुनुहुन्छ कि हेर्दा त।
आशिका बहिनी?
हजुर।
हजुर नातिनी, तर नातिनी नै हो म।
ए पाण्डे र ओली कसरी नातिनी भयो?
नमस्ते गर्नुहोस् एकचोटि।
हेर बहिनी, केपीको केही पनि ट्रोल भन्छ भने छोडा।
अब के गर्नु त नि हो भनेर सोध्नु हुँदैछ नि।
प्रकाश सपुतले एकपटक केपीको तारिफ के गरेको थियो, पुरा म्युजिक इन्डस्ट्रीमा तमाका बनाएर, अहिले फेरि घन्टी घन्टी भनिदिइरहन्। छोडिदिए आशेको बहिनी, केपीको बारेमा कुरा नगरे यार, फेरि टिकटकदेखि बोयकट हान्छ नि बहिनी छोडा।
होइन नातिनी हो भनेर भन्नुभयो नि।
केही छैन। ल आशिका बहिनीको झापा बेलडाँडी रहेछ, बेलडाँडी।
बेलडाँडी?
अँ के त्यो भन्छ नि बेलडाँडी भन्छ।
बेलडाँडी भनेको
कहाँ भने हो?
बेलडाँगी हो, बेलडाँगी।
ए
बेलडाँडी
मैसाईको भइतिर आयो।
मऱ्यो।
ल
केपी ओली भन्दै हुन्थ्यो, केपी ओली नै आउनुभयो त यहाँ तल, हेर्नु त। ओ केपी ओली के रे के रे भन्दै हुनुहुन्छ।
को हो? मलाई देश निकाला गर्दैला यार।
लेख्नु त केपी ओली, हजुरले फेरि कमेन्ट लेख्नु त।
डराउन डराउनुमा अहिले केपी ओलीको नेपालमा भ्यालु छैन।
नि म त हाँस्दा हाँस्दा बेहोस हुन्छु बेला बेला।
केपी ओली न यता न उता भए, न पोथी न भाले नेकपा एमाले भने जस्तो भयो अब त।
साँच्चै केपी ओली नै आउनुभयो।
के रे
केपी ओली नै आउनुभयो।
त्यही त केपी ओली, ओ ओली लेखिरहनु।
बाला यत्रो टाइमै छैन, हाम्रो लाइफ हेर्ने टाइमै छैन बालाई। बाला त कसरी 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 किडनी फेरम भनिन्छ बालाई।
बाला औषधि खान उठ्नुभयो होला। बा औषधि खान उठ्नुभयो कि रात।
ल यार टाइम भयो, अब छुटौँ है।
ए असुन
ल गाइस, हामीसँग 4400 मित्र हामीसँग हुनुहुन्छ। प्लिज एकपटक गेस्टमा हुनुभएका सबैलाई ड्याङ किड्याङ फलो गरौँ। सिन्धुली जिल्ला छोडेर राम्री केटी मात्र नफसो केटा हो, यसो हामीलाई सपोर्ट गर्ने मान्छेलाई पनि प्लिज सबैले फलो गर्नु भन्न चाहन्छु।
यहाँको दाइ, यहाँको केटी मध्येमा सबैभन्दा थोरै भनेको चाहिँ मेरै रहेछ फलोवर्स, हेर्नु न। मलाई त साह्रै हेप्नु भएछ सबैजनाले।
अझसम्म त मलाई चाहिन्न भन्थ्यो भाइ,
अहिले हेरेको नि मैले दाइ।
केही छैन। That's the power of the tattoo, specially girl, she sexy herself. ल यति भन्दै गेस्टमा आउनुभएका सबैलाई प्लिज एकपल्ट किड्याङ फलो गरिकन हाम्रो सपोर्टलाई साथ दिन चाहन्छु। गेम अवधिहरू उहाँलाई सपोर्ट गर्नुहुन्छ, अब हाम्रो पालो एकपल्ट ड्याङ किड्याङ प्लिज फलो गर्न चाहन्छु र भोलि फेरि पनि तपाईँको माझमा लाइभमा बाचा गर्दै अहिलेको लाइभ भने म छुट्न चाहन्छु। Thank you भन्न चाहन्छु। ल गेस्टमा आउनुभएका सबैलाई म बिदा गर्न चाहेँ। जानु, thank you, bye.
Thank you so much, thank you Rabinji.
है, good night, thank you.
Bye bye.
Okay ल है, हामीसँग हुनुहुन्छ गेस्टमा आदरणीय व्यक्तित्वहरू एकदमै सम्मान दिन चाहेँ है। हामी अन्तिममा छौँ। यो।